आज वर्ल्ड कपमा भएको 48 देशहरूको टियर र्याङ्किङ गर्दैछौँ। यसमा टियरहरू फरक फरक छ। बाल मतलब यो देशहरूले 10 गोल हाने पनि 10 गोल खाए पनि हामीलाई मतलब छैन। फ्लप हुन सक्ने टिमहरू कुन कुन हुन सक्छ त्यो हेर्छौँ। डार्क हर्स, मान्छेले यसले पनि वर्ल्ड कप जित्ला र भनेर सोच्दै नसोचेको टिमहरू कुन हुन सक्छ। अनि ट्रफी लान सक्नेहरू 4-5 जना फेभरेट्सहरू छन्, तर वर्ल्ड कप लान सक्ने भन्दा पनि माथि अर्को टियर छ, त्यो हो रेमिटेन्स टियर। पैसा कहाँबाट आइरहेछ? रेमिटेन्स। त्यही भएर रेमिटेन्स आउने देशहरू वर्ल्ड कप जित्ने देशभन्दा पनि माथि हो। त्यही भएर यिनीहरूलाई उच्च दर्जाको सम्मान दिँदै हामी शीर्ष स्थानमा राख्छौँ। अब र्याङ्किङ सुरु गरौँ। कति देशको त नामै थाहा थिएन, झन्डा हेरेर कहाँबाट चिन्नु। आज जेनरल नलेज चाहिँ बढ्नेवाला छ। मेक्सिको, राउल हिमिनेज फुल्यामको बाहेक प्लेयर चिनेको छैन, बाल मतलब। साउथ अफ्रिका, बाल मतलब। साउथ कोरिया, हुङमिङसन, किम मिन्जे, काङली प्लेयरहरू त राम्रो राम्रो छन्, तर त्योभन्दा पनि रेमिटेन्स आउने देशहरूमा यो टपतिरै पर्छ। त्यही भएर यसलाई सिधै शीर्ष स्थानमा। चेक रिपब्लिक, युरोपमा प्लेयरहरू चिनेको त छन् तर बाल मतलब। क्यानाडा पनि अब बिस्तारै रेमिटेन्स टियरतिरै पुग्न खोज्दैछ, तर अहिले यसको लेभल बनिहालेको छैन। त्यही भएर अल्फोन्सो डेभिसलाई बाल मतलब। बोस्निया एन्ड हर्जेगोभिना, यसमा त्यो एडिन जेको भन्ने बुढो थियो, रिटायर लियो कि के गर्यो, त्यो बाहेक प्लेयर चिनेको छैन, बाल मतलब। Qatar last Asian cup winner हो, फाइनलमा 3टा पेनाल्टी हानेर जितेको। वर्ल्ड कपमा कस्तो गर्छ हेरौँ, तर त्योभन्दा पनि रेमिटेन्स आउने देशहरूमा कतार सधैँ टपतिर हुन्छ। त्यही भएर यसलाई सिधै उच्च दर्जाको सम्मान दिन्छौँ। स्विजरल्यान्ड, ग्रानिट जाका त छ, तर त्यो जेड्रान सकिरी भन्नेले रिटायर लियो। त्यसले वर्ल्ड कपमा goal of the tournament contender त हानेकै हुन्थ्यो एउटा न एउटा, यसपालि चाहिँ नहुने हो, बाल मतलब। ब्राजिलमा नेमार फर्कियो, फेरि घाइते भयो अरे, नयाँ कोच छ, प्लेयरहरू राम्रो छन्, क्वालिफाइङमा चाहिँ राम्रो खेलेन। ठुल्ठुलो टिमहरूको हामी स्क्वाड लाइनअपहरू अर्को भिडियोमा हेर्छौँ, तर प्लेयरहरूको लेभल र कोचको ट्र्याक रेकर्ड हेरेर यो ट्रफी लान सक्ने फेभरेट्सहरूमै पर्छ। मोरोकोले लास्ट वर्ल्ड कपमा इज्जत कमाएको थियो, तर अफ्रिकन कपमा के गरे यसले, अरू टिमको गोलकिपरको तौलिया जोडिदिने, अनेक फट्याइ गरेर जित्न खोजेर यसले पुरै रेस्पेक्ट गुमायो। पछि लास्टमा जित्न त जित्यो क्यार, सेनेगलले ग्राउन्ड छोडेर गएको भएर। तर यो टिम तगडा छ, प्लेयरहरू राम्रो छन्, कोच चाहिँ नयाँ छ क्यार, त्यही भएर यसले पारा ल्याउन सक्छ है, डार्क हर्समा राखिदिउँ। हैटी पनि वर्ल्ड कप पुग्यो। हैटी त नेपाली शान्ति सेना जाने देश होइन, कति रेक्टरको भूकम्प गयो भनेर मात्रै सुनिन्थ्यो न्युजमा, बाल मतलब। स्कटल्यान्ड, स्कट मक्टमने, एन्ड्रु रोबर्टसन, जोन मगिन जस्तो प्लेयरहरू त छन्, तर बाल मतलब। युएसए, युएस त वर्ल्डको सबसे बेस्ट डिफेन्स र बेस्ट अट्याक भएको टिम हो। फुटबलमा चाहिँ के गर्छ हेरौँ। नेपाली दाजुभाइहरू दिदीबहिनीहरू धेरै हुनुहुन्छ, रेमिटेन्स आइराखेको छ, सम्मान दिनै पर्यो। प्याराग्वे, बाल मतलब। अस्ट्रेलिया छ र त नेपालीले सपना देख्न पाउँछन्, पैसा कमाउला राम्रो जिन्दगी बाँचौँला भनेर। प्लेयरहरू चाहिँ त्यस्तो चिनेको छैन, तर शीर्ष स्थानमा जानै पर्यो रेमिटेन्स टियरमा। अमेरिकाभन्दा धेरै दिन्छ कि कम दिन्छ चाहिँ थाहा भएन है। टर्की, आर्दा गुलेर, हाकान चानालग्लु प्लेयरहरू त छन् यसमा, युरोपमा टप लेभलमा खेल्ने, तर टिम कस्तो छ बाल मतलबमै जान्छ। जर्मनीलाई म मान्छेले नसोचेको टियरमा हाल्दैछु। डार्क हर्स, अब 4चोटि वर्ल्ड कप जितेको football power house dark horse कसरी हुनसक्छ? डार्क हर्स भनेको के हो? मान्छेले वर्ल्ड कप जित्ला भनेर नपत्याएको टिमहरू। यसपालि जर्मनीले जित्ला भनेर कसैले पत्याएकै छैन, तर कोच राम्रो छ, प्लेयरहरू टेक्निकल छन्, युरोपमा पनि स्पेनलाई टक्कर दिएको हो, त्यही भएर यो टिमले राम्रो गर्छ जस्तो लागिरहेको छ मलाई। फेभरेट्समा किन गएन? धेरैले जर्मनीलाई यसपालि रेट गरेको छैन। कुरासाओ, यो त वर्ल्ड कपमा छ भनेरै नाम सुनेको देश हो, बाल मतलब। आइभरी कोस्ट, आमाद दियालो, बाल मतलब। इक्वेडरले साउथ अमेरिकन वर्ल्ड कप क्वालिफाइङमा अर्जेन्टिना पछि सेकेन्ड फिनिस गरेको हो। यिनीहरूले 18 गेममा 4-5 गोल मात्रै खाएको थियो, गोल चाहिँ धेरै हानेन, तर 2 times Champions League winner Willian Pacho, Piero Hincapie आर्सनलको, Moises Caicedo प्लेयरहरू त छन्, त्यही भएर डिफेन्स तगडा गर्न सक्यो भने यो टिमले केही गर्न सक्छ है। Dark horse. नेदरल्यान्डमा डिफेन्स त तगडै छ, तर मिडफिल्ड र अट्याकर चाहिँ खै के हो के हो। रोनाल्ड कोमन कोच पनि त्यस्तो राम्रो त मानिँदैन अहिले, यो टिम फ्लप होला जस्तो लागिरहेछ।
जापानले रिसेन्ट फ्रेन्डलीहरूमा ठुल्ठुलो टिमलाई हराइरहेछ। अस्ति भर्खर इङ्ल्यान्डलाई हरायो, अरू अफ्रिकाको टिमहरूलाई पनि हराइरहेछ। अलि अगाडि ब्राजिललाई पनि हराएको जस्तो लाग्छ। कौरु मित्तोमा चाहिँ घाइते भएछ क्या हो, ब्राइटनको प्रिमियर लिगमा खेल्ने। तर यो टिमले के गर्न सक्छ जस्तो लागिरहेछ मलाई। जानु त यो पनि रेमिटेन्स टियरतिरै पर्ने हो क्या हो, तर यो टिमले केही गर्न सक्छ है। Dark horse. Sweden, Victor Gyokeres, Alexander Isak, बाल मतलब। ट्युनिसिया, बाल मतलब। बेल्जियमको कुनै जमानामा गोलकिपर, डिफेन्स, मिडफिल्ड, अट्याकर सबै टप प्लेयर हुन्थे। अहिले त डिफेन्समा को को छ नि चिनिँदैन। मिडफिल्डमा ठिकठाक छ, फरवर्ड लाइन पनि छ, डोकुहरू फर्ममा छ, केभिन ड्रोबेना कतिको फर्ममा छ हेरौँ। तर यो टिम फ्लप जान्छ जस्तो लागिरहेको छ। इजिप्ट, साला बाहेक कोही चिनिँदैन, बाल मतलब। इरान चाहिँ फुटबल भन्दा पनि जियोपोलिटिक्स, इरान र अमेरिकाको युद्ध, इरान टिमको सेक्युरिटी, त्यहाँ केही लफडा पर्छ कि त्यो हेर्न इन्ट्रेस्टिङ हुन्छ, तर बाल मतलब। न्युजिल्यान्ड पनि वर्ल्ड कप पुग्यो, अब यसमा पनि हाका डान्स हो कि के गर्छ कि गर्छ, बाल मतलब। Spain, Euro Cup winner Lamine यामालको debut world cup, तर युरो कप जितेकोले त्यसको नेक्स्ट वर्ल्ड कपमा राम्रो गरेको ट्र्याक रेकर्ड त छैन। त्यो भन्दैमा यिनीहरूलाई अन्डर एस्टिमेट गर्न मिल्दैन। कोच दामी छ, टिममा सबै प्लेयरहरू पपुलर नभए पनि टिम राम्रो छ, ट्रफी लान सक्नेमा फेभरेट्स पर्छ यो, ब्राजिलभन्दा पनि अगाडि। केप भर्डे वर्ल्ड कपमा भरे नाम सुनेको, बाल मतलब। साउदी अरेबिया, क्रिस्टियानो रोनाल्डो गएर अरू युरोपियन प्लेयरहरू ल्याएर त्यसले गर्दा कतिको लेभल बढेछ हेर्छौँ हामी वर्ल्ड कपमा। तर त्योभन्दा पनि रेमिटेन्स आउनेमा यो टपतिरै पर्छ सधैँ, त्यही भएर यसलाई उच्च दर्जाको सम्मान दिँदै सिधै शीर्ष स्थानमा राख्छौँ। कतारभन्दा पनि धेरै दिन्छ क्या हो, कतारभन्दा पनि धेरै ल्याउँछ होला। उरुग्वेमा त अट्याकरहरू नै कोही चिनिँदैन। डार्विन नुनेज छ एउटा स्पोर्टिङको लुइस सुवारेजै हो कि के भन्ने छ। त्यसपछि भालभर्डे त भइहाल्यो, तर त्यो हुँदैमा यिनीहरूले केही उखाड्छ जस्तो लाग्दैन, फ्लप हुन्छ जस्तो लागिरहेको छ। फ्रान्स त अट्याकमा डेडली न डेडली, डिफेन्स डेडली, मिडफिल्ड चाहिँ खासै कोही छैन। तर एम्बापे हिरो बन्ने टाइम यही हो। बालोन्डोर डेम्बेले छ, अरू ब्यालेन्डोर कन्टेन्डर ओलिसेहरू पनि छन्। यो टिम त सिधै नम्बर 1 फेभरेट्समै पर्छ। सेनेगल अफ्रिकन कप जितेर पनि हारेपछि तर टिम राम्रो छ। सादियो मानेले सेनेगललाई यो वर्ल्ड कपमा केही गराउँछ कि जस्तो लागिरहेछ। यो टिम डार्क हर्समै पर्छ। इराक बाल मतलब। Norway, Erling Haaland, Martin Odegaard, Alexander Sorloth World Cup क्वालिफाइङमा पनि दामी खेल्यो। यो टिमले पारा ल्याइरहेको छ र वर्ल्ड कपमा सरप्राइज प्याकेज जसरी अगाडि आउन सक्छ यो टिम, त्यही भएर यसलाई अगाडितिर राखेँ मैले डार्क हर्स। अर्जेन्टिना त वर्ल्ड कप जितिसक्यो मेसीले, अर्जेन्टिना फ्यानलाई नै मतलब छैन, बाल मतलब होइन, यो टिम तगडा छ, फेरि ट्रफी लान सक्न चान्स छ। नयाँ प्लेयरहरू आएको छन्, यङ प्लेयरहरू। मेसीको लास्ट वर्ल्ड कप छ, स्पेन पछाडि जान्छ यो। अल्जेरिया, रियाद मारेज बाहेक कोही चिनिँदैन, बाल मतलब। अस्ट्रियामा डाभिड आलाबा, मार्सेल साबित्जर बाहेक कोही चिनिँदैन। कोच चाहिँ राल्फ राग्निक छ, फर्मर म्यान्चेस्टर युनाइटेड म्यानेजर, बाल मतलब। जोर्डन भन्ने बित्तिकै नेपाललाई 9 गोल हानेको याद आउँछ। कुनै ठुलो टिमले यसलाई 9 गोल हानिदिए हुन्थ्यो, मेरो इच्छा त्यति छ, बाल मतलब। पोर्चुगल रोनाल्डोको लास्ट चान्स, फुलब्याक दामी, मिडफिल्ड दामी, तर बुढो रोनाल्डोलाई निकाल्नुपर्छ भन्छन् मान्छेहरू, तर लेफ्ट विङ्गर राइट विङ्गर त्यस्तो फर्ममा भएको गोल हान्ने कोही छँदै छैन। कोच पनि खै अब ठिकठाक त गरेर हुन्छ, वर्ल्ड कप फेभरेट्समै पर्छ यिनीहरू, तर कहाँ जान्छ भने अर्जेन्टिनाको पछाडि जान्छ। कङ्गो बाल मतलब। उज्बेकिस्तान, म्यान्चेस्टर सिटीको खुसानोभ छ, बाल मतलब। कोलम्बियाले साउथ अमेरिकन क्वालिफाइङमा इक्वेडर पछाडि थर्डमा फिनिस गरेको हो। गोल धेरै खाए तर हान्न चाहिँ इक्वेडरभन्दा डबल नै हानेको थिए। बायर्न मुनिकको लुइस डियाज, क्रिस्टल प्यालेसको मुनोज, हामेज रोड्रिगेजहरू छन्। यो टिमले पनि पारा ल्याउन सक्छ है, डार्क हर्समा यता राखिदिएँ। इङ्ल्यान्डलाई सधैँ मान्छेले हाइप मात्रै हो, केही गर्दैन भन्छन्, तर यसपालि कोचले पपुलर नेम भन्दा पनि उसको सिस्टमलाई हुने प्लेयरहरू लिएको छ। ह्यारी केनले वर्ल्ड कपमा राम्रो गर्यो भने बालन्डोर नै जित्न सक्छ। यो टिम फेभरेट्समै जान्छ, तर कहाँ जान्छ भन्दा ब्राजिलभन्दा पछाडि जान्छ। ल क्रोएसियाको कुनै जमानामा best midfield in the world Brozovic, Rakitic, Modric भनेर भनिन्थ्यो। अहिले त कोही छैन मोड्रिच बाहेक। यो टिम फ्लप नै जाला जस्तो लागिरहेछ। घानामा म्यान्चेस्टर सिटीको एन्टन सेमेन्यो त छ, तर बाल मतलब। पानामा पनि वर्ल्ड कप पुग्यो यार।
यो कति क्लासमा सोसल किताबमा पानामा क्यानल भनेर पढ्नु पर्थ्यो। अब यसले पनि मलाई गोल हान्न दे नत्र पानामा क्यानल बन्द गरिदिन्छु भनेर धम्कायो, नत्र यसले केही उखाड्नेवाला छैन। टियरहरू यही नै हो। रेमिटेन्स टियरमा Saudi Arabia top, World Cup लान सक्नेमा फ्रान्स टप, डार्क हर्समा जर्मनी टप। ठुलो टिमहरू फ्लप हुन सक्ने 4जना राखेको छु, अरू बाल मतलब। अब यसरी नै अरू वर्ल्ड कप कन्टेन्टहरू पनि आउँदै गर्छ। अर्को भिडियोमा भेटौँला है त।